शरणस्थान मिनिस्ट्रीको प्रस्तुति। पास्टर पुरन लामा, धापाखेल, ललितपुर, काठमाडौँ, नेपाल।
आजको विषय परमेश्वरको शान्ति।
सुन्नुहोस् र आशिषित हुनुहोस्।
ख्रिस्टीय अभिवादन साथै जय मसीह। प्रिय हो, हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज पनि हजुरको माझमा परमेश्वरको वचन लिएर आउनु पाउँदा अति नै खुसी लागेको छ। आजको विषय छ शान्ति। शान्ति एकदमै महत्त्वपूर्ण शब्द हो। आज सबैलाई शान्ति चाहिएको छ। मानिसहरू शान्तिको निम्ति भौतारिरहेको छन्। मानिसहरू जीवनमा शान्ति छैन, अशान्तिले जीवन भरेको छ। मानिसहरू शान्तिको लागि कति व्रत बस्दछ, मठ मन्दिर धाउँदछ, बलि चढाउँदछ, तर पनि शान्ति पाएको छैन। किन मानिसले शान्ति पाएको छैन? किनकि शान्ति केवल येशूमा मात्र पाइन्छ। येशू ख्रीष्टले मात्र शान्ति दिनुहुन्छ। हाम्रो ख्रिस्टीय भजन 629मा भजनले यसरी भन्दछ, अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछ, ख्रीष्टले तिमीलाई खोजिरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ। भजनले पनि भन्दछ, अशान्तिमा जिउनेहरूलाई ख्रीष्टले शान्ति दिनको निम्ति बोलाइरहेको छ। बाइबल यूहन्नाको सुसमाचारमा येशूले भन्दै हुनुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। हेर्नुहोस् कति मजाले लेखेको छ। उहाँले आफ्नो शान्ति हामीलाई दिनुहुन्छ, संसारले दिए जस्तो शान्ति होइन, यो अनन्त शान्ति हो। संसारले हामीलाई केही क्षणको लागि मात्र शान्ति दिन सक्छ, तर सधैँको लागि होइन। हाम्रा आफन्तहरूले, हाम्रा मित्रहरूले हामीलाई क्षणिक शान्ति देला, तर सधैँ दिँदैनन्। तर येशूले हामीलाई अनन्त शान्ति दिनुहुन्छ, जो शान्ति अनन्त अनन्तसम्म रहिरहन्छ। तपाईँहरू पीरमा हुनुहुन्छ भने येशूलाई भन्नुहोस्, येशूले तपाईँको आँसु पुछिदिनुहुन्छ। यदि तपाईँको जीवनमा अशान्ति छ, येशूलाई भन्नुहोस्। येशू शान्तिका राजकुमार हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। येशूमा विश्वास गर्न कुनै रुपियाँ पैसा लाग्दैन। न त हामीले बोका चढाउनुपर्छ, न त कुखुरा ल्याउनुपर्छ, केही चाहिँदैन। केवल येशूमा विश्वास गरे पुग्छ। येशूलाई प्रभु भनेर हृदयमा स्वीकारे पुग्छ। येशूसँग कुरा गर्नुहोस्, जसरी तपाईँहरू आफ्नो मित्रहरूसँग कुरा गर्नुहुन्छ त्यसरी नै येशूसँग कुरा गर्नुहोस्। उहाँले तपाईँको आवाजलाई सुन्नुहुन्छ। येशू जिउँदो परमेश्वर हुनुहुन्छ। यशायाहको पुस्तक 59:1 पदले भन्दछ, निश्चय नै प्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। उहाँले निश्चय तपाईँको पुकारालाई सुन्नुहुनेछ। अहिले नै येशूलाई पुकार्नुहोस् र आफ्नो चिन्ता फिक्री सबै उहाँलाई भन्नुहोस्। उहाँले तपाईँलाई उहाँको शान्तिले भर्नुहुन्छ। आफ्नो सारा चिन्ता फिक्री उहाँमा राखिदिनुहोस्। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदले भन्दछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हेर्नुहोस् त प्रिय हो, कति असल तरिकाले वचनले भन्दछ। आज कुन ईश्वरले तिमीहरूको सारा चिन्ता फिक्री मलाई सुम्पिदेऊ भन्नुभएको छ? केवल येशू ख्रीष्टले मात्र, जो साँचो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? उहाँमा तपाईँले शान्ति पाउनुहुनेछ। बितेको साल मेरो आमा बित्नुभयो र म एकदमै तोडिएको थिएँ, किनकि उहाँलाई मृत्युभन्दा पहिले भेट्न पाएन। आमाले आफ्ना छोराछोरीलाई धेरै माया गर्नुहुन्थ्यो। हामीले धेरै कुरा आमाबाट सिकेका छौँ र आमाले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। म धेरै रुएँ, तर परमेश्वरले मलाई उहाँको वचनद्वारा शान्ति दिनुभयो। कारण मेरो आमा एउटा असल जग्गामा जानुभएको छ, स्वर्गीयमा येशू कहाँ।
जहाँ न त पीडा छ न कष्ट छ, सधैँ शान्ति र आनन्द छ। र म पनि एक दिन त्यही स्वर्गीयमा जानेछु र मेरो आमालाई भेट्नेछु। र यो मेरो विश्वास हो, येशूलाई विश्वास गर्ने हरेक मानिस स्वर्गीय जानेछ। के त्यस सुन्दर जग्गामा जान तपाईँ तयार हुनुहुन्छ? स्वर्गीयमा जान के तपाईँ तयार हुनुहुन्छ? येशूले मात्र तपाईँलाई स्वर्गीय लान सक्नुहुन्छ, किनकि यूहन्ना 14 अध्यायको 6 पदले भन्दछ, बाटो, सत्य र जीवन मै नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। केवल येशू मात्र स्वर्गको बाटो हुनुहुन्छ। प्रिय हो, येशूमा विश्वास गर्ने मात्र स्वर्गमा प्रवेश गर्नेछ। उहाँले तपाईँहरूलाई आज बोलाउँदै हुनुहुन्छ, आज नै आउनुहोस्, भोलि के हुन्छ कसैलाई थाहा छैन। येशूले तपाईँलाई पर्खिरहनु भएको छ। शान्ति केवल येशूले मात्र दिनुहुन्छ र येशूमा मात्र छ। यदि तपाईँ उहाँलाई विश्वास गर्न चाहनुहुन्छ भने मसँग छोटो प्रार्थना गर्नुहोस् र येशूलाई आफ्नो हृदयमा स्वागत गर्नुहोस्। येशू तपाईँको हृदयको ढोकामा उभिरहनु भएको छ। के तपाईँ उहाँलाई प्रभु परमेश्वर भनेर स्वीकार्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो प्रार्थना भन्नुहोस्, हे येशू, म पापी छु, तपाईँको चरणमा आउँदछु, मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो हृदयमा आउनुहोस् र मलाई शान्ति दिनुहोस् र मेरो प्रभु बन्नुहोस्। येशूको नाउँमा आमेन। धन्यवाद प्रिया, येशूलाई आफ्नो हृदयमा स्वागत गर्नुभएको निम्ति। उहाँले तपाईँलाई उहाँको शान्तिले भर्नुहुन्छ। यदि तपाईँले मसँग प्रार्थना गर्नुभएको छ भने तपाईँ उहाँको सन्तान हुनुभएको छ। येशू तपाईँसँग धेरै प्रसन्न हुनुहुन्छ। आज स्वर्गीय रमाहट भएको छ तपाईँले येशूलाई स्वीकारेको कारणले गर्दा। म पनि त्यत्तिकै खुसी छु। यदि तपाईँहरूलाई प्रार्थनाको आवश्यकता छ भने मलाई लेख्न नभुल्नुहोस्। मेरो ठेगाना पास्टर पुरन लामा, धापाखेल, ललितपुर, काठमाडौँ। मेरो वाट्सएप र फोन नम्बर 9841785280। मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। परमेश्वरको कृपा, अनुग्रह, शान्ति तपाईँहरूसँग सदा सर्वदा रहिरहोस्। आमेन। धन्यवाद। God bless you.